कोही कोही कुखुराहरूको गु यस्तै हुन्छ नि त, त्यस्तै। बहिनीलाई नेपालको किसानको छोरी भनेर भन्नु मिल्छ। असार 15मा एक दिन खेतमा गएर भिडियो बनाउनेहरूलाई ममताको भिडियो हेर्नुहोस्। नेपालको किसानले कति दुःख गरेर गाउँघरमा बसेको छन् भनेर थाहा हुन्छ, अनि कस्तो हुन्छ रोपाइँ अनि कसरी काम गर्नुपर्छ भनेर थाहा हुन्छ। हो। हेलो गाइज, नमस्ते है।
जोरले।
जोरले।
नमस्ते।
Welcome back to my YouTube channel सबैजनालाई। अनि आज चाहिँ म के भिडियो ल्याउने छु भनेर तपाईँले यहाँ अगाडि देखिसक्नुभयो होला। आज चाहिँ हामी मुकबाङ च्यालेन्ज गर्दैछु। उहाँ हुनुहुन्छ हाम्रो म्याम
निसु, मेरो नाम चाहिँ।
निसु मगर। अनि
फ्रम पोखरा, लेक साइड।
म चाहिँ पोखरा छु अहिले। अनि म चाहिँ पोखरा किन आएको भन्दाखेरि सानो काम थियो, त्यो चाहिँ पछि भनौँ न भिडियो इन्ड गर्ने बेलामा। पहिला अब खानेतिर सुरु गरौँ। अहिले हाम्रो चिसो
अनि यो नुडल्स भन न, हाम्रो यो ब्ल्याक बिन नुडल्स हो।
ब्ल्याक।
सरी, प्याकेट चाहिँ देखाउने बिर्सेँ, रोक्नु है एकैछिन। यो ब्ल्याक बिन नुडल्स चाहिँ हामीले चाहिँ आज ट्राई गर्न लागेको। मेरो चाहिँ यो फर्स्ट टाइम हो, तिम्रो?
फर्स्ट टाइम। कस्तो हुन्छ च्यालेन्ज हो यदि। अनि जो फर्स्ट हुन्छ यो खान पर्छ। यो चाहिँ यो के अरे झिङ्गावाला त्यो त्यो उस हो, के अरे चाउमिन हो कि के हो भन्छ यसलाई पनि।
नुडल्स। श्रिम्प्स।
अनि यो चाहिँ झिँगा हो।
अनि हामीसँग छ यहाँ श्रिम्प्स अनि अक्टोपस, अनि यहाँ पनि श्रिम्प्स छ अनि प्लस
मेरो अक्टोपस फेरि मेरो फेभरेट हो नि, अक्टोपस चाहिँ अक्टोबरे।
अक्टोबरे।
अक्टोबरे, नोभेम्बरे, डिसेम्बरे।
अक्टोपस। अनि हामीसँग पिउनको लागि यहाँ कोक छ साइड साइडमा। सो गाइज, अब चाहिँ हामी मुकबाङ सुरु गर्छौँ।
अब रेडी गरौँ है।
जित्नेले चाहिँ यो खाइसकेर जित्नेले चाहिँ यो खान पायो है।
ल, यो खान पाइयो, यो खान पाइयो।
अनि जितेन भने लुजरले?
त्यो चाहिँ नराम्रो मेरो पनिसमेन्ट। अब कस्तो भन्दाखेरि नराम्रो मेकअप तिनवटा हुन्छ पनिसमेन्ट।
कस्तो?
अनि कस्तो भन्दाखेरि के दिने होला?
कस्तो तिनवटा मेकअप भनेको?
पनिसमेन्ट के तिनवटा चुज गर्ने हुन्छ, नराम्रो मेकअप, अनि के चाहिँ त्यो रुने।
अनि हाँस्ने।
होइन, अहिले त्यही गरौँ ल।
त्यही हो।
मेकअप, नराम्रो मेकअप गरौँ ल। अरू के खुर्सानी खाने क्याराममा डल्ले खुर्सानी।
डल्ले खुर्सानी ल।
ल भयो, अब सुरु गरौँ भिडियो है। मुक्ता ल। ओए, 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 ओए। यो त सेम त्यो अलकत्रा जस्तै हो।
ल है, मेरो नि अलकत्रा आयो।
अलकत्रा होइन, त्यो कोही कोही कुखुराहरूको गु यस्तै हुन्छ नि त, त्यस्तै छ। गुहाली भन्छ नि, गुहाली।
कस्तो खान मन लागिरहेको थियो कि यो ब्ल्याक बिन नुडल्स चाहिँ, कति भयो त्यो नखाएको, मैले नि खाइदिएँ।
हामी चाहिँ लिन गएको ल, भातभातिनीमा लिएर आएर बनाएर खाएको। ए, मुसा नि त्यो।
यो चाहिँ सबै यहीँ घरमै बनाएको है, है।
हामी आफै।
अनि यो बनाएको चाहिँ कसले? ममताले सबै।
बनाएर।
यस्तो सी फुडहरू त बनाउन आउने रहेछ है।
मलाई के आउँदैन कि, सबै आउँछ कि मलाई।
खतरा तिमी त।
खतरा आउने मान्छे।
तिमी त मान्नै पर्छ मान्छे त। अँ, आफै आहारे।
One, two, three, go, start.
खाए ल।
ल खाएँ है गाइस।
So good. मिठो लाग्यो। तिमी मिठो लाग्यो?
मिठो छ।
अनि यिनीहरू खानु पाउँछ पाउन्न अहिले योसँग?
पाउँछ, खाऊ खाऊ। छिटो खाऊ छिटो, मैले भ्याउनु लाग्यो। मिठो हो?
हुँ?
मिठो हो।
उम्.
ए।
कस्तो हुन्छ अक्टोपस? चपाउने कस्तो बेर लाग्ने। श्रिम्प्स।
त्यसै देखाइ देखाइ खायो भने त अनि कहिले हो त नि? यो त मुकबाङ मात्रै च्यालेन्ज नगरेको भयो नि त मान्छे। मैले नि दिएछ।
ढिलो खायो ढिलो।
तिम्रो खुवाइ त मरद छ त हौ। दामी इटिङ भ्लगर हो उहाँ चाहिँ, एकदम खतरा के। यो युट्युबतिर चाहिँ एकदम बाठो टाठो, तर बियर चाहिँ 1000 के पनि नपुग्ने।
मनमा त्यस्तो सोचेर बसेका।
उयो मेरो त पेट पोल्यो भाइ।
पोल्यो?
कति मिठो।
कति मिठो। Oh God, लस्सी ब्लु।
यसो त्यो को हो?
ए हुन्न हुन्न हुन्न, चिटिङ। हाम्रो गाइजहरूले देख्नुभएको नि त, चिटिङ गर्यो है। तिमी जित्यो भनेर म मान्दिनँ, के झिक्नु पर्यो। के गर्ने भन छिटो।
होइन, यो करेन्ट चाउचाउमा, यो चाउचाउमा मात्रै हो च्यालेन्ज त।
यो करेन्ट कहाँ हुँदा नि? ब्ल्याक बिन होइन त नि।
जे भयो नि, चाउचाउ त चाउचाउ नै हो।
अनि म मान्दिनँ है, उसले मेरोमा हालिदिएर।
खेलाइ खेलाइ खा खा। यसो के च्यालेन्ज गरेको?
अनि च्यालेन्ज, अनि
यो त मुकबाङ मात्र भयो।
मलाई यस्तो यस्तरी हाल्दैन अनि च्यालेन्ज हुन्छ।
अब ए, भयो, भयो।
तिम्रै हो, बराबर।
मैले जुठो खाँदैन नि त।
कहिलेबाट? कहिलेबाट? सर्को पर्ला है फेरि। सर्को पर्ला।
चाइनिज कोरियन।
ए, यो किन राखेको यहाँ?
त्यही त।
त्यो तिम्रै हो। मलाई हालिदिएको होइन अघि।
जे भने म फर्स्ट भयो, ल भयो।
चिटिङ गरेर नि फर्स्ट हुने रे कि अबे।
यस्तो चिटिङ त च्यालेन्ज बेलामा कति खाएँ, कति चिटिङ गरेँ गरेँ। आफूले दिमाग लगाउन जान्यो भने चिटिङ त गरिहाल्छ नि, गन्जी।
मैले जितेँ। तिमी चिटिङ गर्यौ, मैले जितेँ।
ए, ल, त्यसै।
ल, तिमी जित्यौ त नि, ल यो खाएर सकेर देखाऊ।
अहा, न। म सक्दैन है अब यो भन्दा खान। यो जस्ट, यो च्यालेन्ज, यसमा चाहिँ च्यालेन्ज थियो, अनि यसमा चाहिँ च्यालेन्ज छैन है। म अहिले एउटा खतरा कमेन्ट पढ्छु, त्यो मेरो मनमा एकदमै छोयो कि।
के थियो?
छ तिम्रो मोबाइलबाट।
अहिले पढ्ने?
अहिले यो खाएपछि। बा, गाह्रो भयो मलाई। यो खाएर सकाउँ न नि। बस मुकबाङ मात्रै गरेँ कि।
च्यालेन्ज हो कि यो?
खै च्यालेन्ज हो कि मुकबाङ हो? च्यालेन्ज भएको भए छिटो फटाफट खाँदै यो खेलाइ खेलाइ खाइरहेको।
अनि योभन्दा छिटो कसरी खानु त नि? कसरी खानु?
म त यसको पुछर पनि खाइदिएको। बेला बेला चुप्प गर, मन छ भने सोच्च गर। तन्निनेलाई तन्निन्छु, सानिनेलाई सानिदिन्छु। तिमीले ढोकाइदियो भने कट्टु तानिदिन्छु।
जे होस्, अरू नुडल्स भन्दा चाहिँ, I mean, 2X, 3X भन्दा चाहिँ यो धेरै पिरो कम हुँदो रहेछ है। है? खान्छौ 2X, 3X?
मैले केही
लास्टै पिरो हुन्छ। 3X त म खान सकिनँ नि त नि।
मैले यस्तो कुरा मलाई केही थाहा छैन नि, भन्नु परेन। म थाहा नभएको मान्छेले के भन्नु र?
सरी।
राजा हो, राजा।
बनायो, बजाइदिन्छु बाजा। चुइङगम जस्तो साह्रो साह्रो हुने है अक्टोपस त है। हुन त हामी खाइरहने बानी छैन नि त, अनि खासै मन नपर्ने के।
यत्रो एक दिन ठुलोवाला खान्छ, किनेर खान्छु भनेको पाउने भने कहाँ को पाउँछ? त्यो खाने मान्छेहरूले कहाँ पाउँछ, किन्छ भने कहाँबाट अर्डर गर्छ भने?
खै यतातिर त पोखरातिर त खासै ठुल्ठुलो देखेको छैन के अरे, काठमाडौँतिर पाउँछ होला कि।
खानै सकिन्न। यो चाहिँ निसुको है, निसुको भाग मलाई पुग्यो। हामी चाहिँ च्यालेन्ज गरेर
सकियो।
अनि आजको मुकबाङ एकदमै मिठो थियो।
अलि ढिलो बोल्नु।
अनि एउटा कमेन्ट छ, मलाई एकदमै मन छुने कमेन्ट है, एकदम मन पराउने कमेन्ट गर्नुभएको छ उहाँले। म पढेर सुनाउन चाहन्छु तपाईँहरूलाई। रोहित अफिसियल है, उहाँले के भन्नुभएको छ भन्दाखेरि नि,
अलि ठुलो बोल्नु।
बहिनीलाई नेपालको किसानको छोरी भनेर भन्नु मिल्छ। असार 15मा एक दिन खेतमा गएर भिडियो बनाउनेहरूलाई ममताको भिडियो हेर्नुहोस्। नेपालको किसानले कति दुःख गरेर गाउँघरमा बसेको छन् भनेर थाहा हुन्छ, अनि कस्तो हुन्छ रोपाइँ अनि कसरी काम गर्नुपर्छ भनेर थाहा हुन्छ। हो, गुड। अब यो मैले त रियालिटी भिडियो बनाएको नि त, जे भए नि आजभोलि असर लागेको छ। अनि 15 दिन, ए 15 गतेमा एक दिन खेतमा गएर भिडियो बनाउनेहरूलाई ममताको भिडियो हेर्नुहोस्, नेपालको किसानले कति दुःख गर्छ भन्नुभएको छ। अनि हुन पनि हो, अब मान्छेहरू अब एक दिन अब त्यो फोटो खिच्न यहाँ त्यहाँ गर्न जानुहुन्छ, तर तपाईँहरूलाई साह्रै नै रहर लागेको छ भने, कोही कोहीलाई रोपाइँ गर्न मन छ भने, हिलो खेल्न मन छ भने मेरो घर आउनुहोस् है, एक महिना बस्नु, रोपाइँमा मलाई सघाइदिनु, रोपाइँमा हिँड्नु है, लाउन खाना दिन्छु, अनि मेला गइदिनु, अनि रोपिदिनु, अनि आउनु, बल्ल थाहा हुन्छ। अनि त्यही हो, म त यही कमेन्ट मात्र पढ्नलाई बसेको म चाहिँ, अरू म के भन्छु भने, अनि हाम्रो यो उहाँ निसुको पनि युट्युब आइडी छ गाइजहरू। म सबै कुरा भन्छु। अब म पोखरा किन आएको भन्दाखेरि, म पोखरा चाहिँ हिजो आएको, अनि आएर उसलाई भेटेँ फर्स्टमा, अनि भेटेर अनि बसेँ उसँगै, अनि बसेर फेरि मेरो घरतिर उता दिदीकोमा घरमा लिन गयो। अनि होइन, म उता लेक साइडतिर काम थियो खासमा त, अनि त्यतै बसेँ। अनि त्यहीँबाट आयो, दिदीकोमा गयो, अनि दिदीकोबाट एकछिन बसेर अनि हामी यता आएँ। अनि आज च्यालेन्ज गरौँ न भनेर हामीले गऱ्यौँ के, त्यो अघिको चाउचाउ त्यो खानेहरू फुडहरू च्यालेन्ज मुकबाङ गरौँ न भनेर भिडियो पनि बनाइदियो। अनि म पोखरा आएको कारण चाहिँ म सानो काम थियो, अनि त्यो काम सकाएर अनि म भोलि जान्छु। अनि म गाउँको भ्लग ल्याउँछु, हाल्छु है, बिजी भएन भने, बिजी भयो भने त कहाँ ल्याउनु, सधैँ पानी पर्छ ग्यार ग्यार ग्यार, अनि खेतमा जानुपर्छ नि त म भ्लग हाल्न त बेलुका बेलुका हुन्छ, बेलुका फेरि डर लाग्छ, सर्प हुन्छ, अनि त्यही भएर हो कि मैले अस्ति एक हप्तापछि बल्ल भ्लग हालेको। अनि त्यही हो गाइज, हाम्रो रोपाइँ पनि सक्यो।
किन उक्काएको त्यो?
होइन, ठिक छ, रोपाइँ पनि सक्यो हाम्रो चाहिँ। अब फेरि अरूहरूको छ। म त मेला हिँड्दा हिँड्दा वाक्क दिक्क लाग्यो कि आमै सास बल्ल। म त हिजो त बिहान त एकदमै धेरै सुतेँ कि। अनि त्यही हो। अनि कमेन्टको भिडियो चाहिँ म कहिले दिन्छु भन्दाखेरि मसँग जुन दिनमा दुईवटा मोबाइल हुन्छ त्यहीले म तपाईँहरूलाई कमेन्टको भिडियो दिन्छु ल गाइस हो।
अनि त्यसपछि अनि आजको हाम्रो यो मुकबाङ है, च्यालेन्ज प्लस मुकबाङ थियो नि त। अनि हजुरहरूलाई के कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। रमाइलो भयो खाँदाखेरि चाहिँ, च्यालेन्ज जस्तो लागेन। खाना त छिटो छिटो खान कोसिस गरेको नि त, त्यही पनि अब के कस्तो भएको नि।
खै के कस्तो भयो, के कस्तो भयो। अनि मैले मेन्सन गरिदिएको छु उसको आइडी, त्यहीँ गएर उसलाई पनि सब्सक्राइब गर्नु होला।
मेरो पनि युट्युब च्यानल छ।
उसकोमा चाहिँ भ्लग आउँछ, मेरो र उसको हिजो बिहानको हिजोको भ्लग आउँछ, त्यो पनि हाल्छ होला यिनले। अनि
हाल्छु होला, हल्का हल्का भ्लग बनाएको छु कि रे, हाल्छु। अनि मैले पनि भर्खर भर्खर त हो सुरु गरेको। अब त्यही हो, ट्राई गरेछु राम्रो बनाउनलाई, तर सकेसम्म ट्राई गर्छु। अनि त्यही हो, अहिले लास्ट टाइम कति धेरै नै भयो है मैले भिडियो नहालेको, बनाउन छोडेको, यताउति त्यस्तै बिजी भएर। अनि अहिले चाहिँ हल्का उसको र मेरो भ्लग बनाएको छु। अनि सायद त्यो भोलितिर आउँछ होला। हजुरहरूले पनि मलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
ल, अनि भिडियो चाहिँ यहीँबाट एन्ड हुन्छ। भिडियो के कस्तो लाग्छ कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। नयाँ हुनुहुन्छ भने मेरो आइडीलाई त्यो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। जसले भिडियो स्किप नगरिकन हेर्नु भएको छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यही हो, म सक्दो म भिडियो ल्याउने कोसिस गर्छु, यदि भएन भने अब ममा त काममा बिजी होला भनेर बुझिदिनु होला।
बुझिदिनु होला।
त्यस्तै त हो नि, गाउँमा खालि मेला गयो आयो थाक्यो सुत्यो, अनि त्यो मोबाइल चलाइरहन त नि, मोबाइल चलाउने बेला त आँखा त ढरक एकदम जुप जुप निद्रा लाग्छ क्या। त्यही भएर म त कति थाकेर आउँछ नि त मेलाबाट, त्यही भएर मैले हो कि एक हप्तापछि बल्लै भिडियो हाम्रो के अरे रोपाइँमा भिडियो हालेको हिजो हो, हाम्रो अस्ति थियो हाम्रो रोपाइँ, अनि हिजो आएको म, अनि भिडियो चाहिँ हिजो हालेको मैले। बासी भिडियो एक दिनको भिडियो हालेको मैले, त्यही हो। ल ल guys, see you, bye bye, next time vlog.
See you next vlog.
अनि मैले फेरि भोलि पनि भ्लग ल्याउँछु, त्यो पनि हेर्नु होला। मसँग आइडिया छ भ्लगको, त्यो कन्टेन्टको सबै मसँग छ नि त दिमागमा, जे के भिडियो ल्याउँछु भोलि त्यो कुरिरहनु होला, त्यही हो।
Okay guys, bye bye.
Bye bye. अनि मैले उसलाई चाहिँ तँ र म किन भनेको भन्दाखेरि गाइजहरू, ऊ चाहिँ मेरो साथी हो, बेस्ट फ्रेन्ड हो, बेस्ट फ्रेन्ड नै हो भनौँ न। अनि त्यही भएर तँ र म हो कि। अनि आफूभन्दा ठुलो मान्छेलाई किन त्यस्तो भनेको, तँ र म हजुर रेस्पेक्ट छैन भनेर कमेन्ट गर्नु होला, कमेन्ट गर्नु हुन्छ होला कोही कोहीले, त्यही भएर भन्ने।
केही छैन, केही पनि हुँदैन। मलाई त भन्यो भने केही पनि
तपाईँ हजुर सबै चल्छ हामीसँग।
केही नै हुँदैन है।
त्यही हो। अनि गाइजहरू,
केही हुँदैन, अब साथी साथी भएपछि त तिमी त निस्किहाल्छ नि त मुखबाट, त्यस्तो माइन्ड गर्नु नि हुँदैन।
म जे भए पनि म बच्चा जस्तो देखेँ नि त, तपाईँलाई अलि ठुलो जस्तो देखेँ, त्यही भएर। हुन त साथी भनेको यसले अनि होइन।
साथी हो।
के हो?
एजले केही नि गर्दैन होइन। अब कि त सुरुदेखि नाता लाएर बोल्नु पऱ्यो त्यो अनुसारको होइन। साथीको रिलेसन राखेपछि त तिमी त भइहाल्छ नि, माइन्ड गर्नु हुँदैन त्यस्तो। त्यही हो, रिलेसन राम्रो हुन्छ नि।
ल, ल। हस्, ल ल।